दर्शकबिन, केही दिन अघि नायक किशोर खतिवडालाई नाना थरी आरोप लगाउँदै आएकी लक्ष्मी गदालले फेरि किशोर खतिवडा विरुद्ध आरोप लगाएको कुरा सबै झुट भएको खुलाएकी छिन्। 3 वर्षसम्म सँगै रहेको, जातको कुरालाई लिएर आफूलाई छोडेको, किशोर खतिवडाले आफूलाई पिटेको आरोप लगाएकी थिइन्। त्यो सबै झुट रहेको बताएकी छिन्। आफूलाई सामाजिक अभियन्ताहरूले उस्काएको, किशोर खतिवडाबाट पैसा माग्न यो सबै लगाएको अहिले आएर बताएकी हुन्। केही दिन अघि बेहुलीको रूपमा काठमाडौँको भद्रकाली मन्दिरमा किशोरले बोलाएको र किशोर नआएको भिडियो पनि बाहिरिएको थियो। तर यो सबै अभियन्ताले नै बेहुली बन्न लगाएर सबै नाटक गर्न लगाएको, किशोरलाई फसाउन उस्काएको रहस्य पनि खोलेकी छिन्। किशोरलाई धेरै माया गर्छु, कुटेको, जातीय आधारमा विभेद गरेको कुरा सबै झुटो रहेको भन्दै मिडियामा आएकी छिन् र किशोरसँग माफी समेत मागेकी छिन्। भ्युज बढाउन सबै नाटक गर्न लगाएको भन्दै दर्शकसँग समेत माफी मागेकी छिन्। दर्शकबिन, 3 वर्षसम्म किशोर खतिवडा र लक्ष्मी गदालसँगै बस्दै आएका थिए। पछि किशोरले छोडेर गएको, आफूलाई यौन शोषण गरेको, पैसा पनि लिएर गएको जस्ता आरोपहरू लगाएकी थिइन्। अहिले भने महिला अधिकार कर्मीले नै आफूलाई सबै नाटक गर्न लगाएको, किशोरलाई जेल हाल्नै पर्छ भनेर उस्काएको भन्दै मिडियामा आएकी छिन्। 10 लाख किशोरसँग माग गर्न यो सबै नभएका कुरालाई हो भन्न लगाएको रहस्य पनि खुलाएकी छिन्। महिला अधिकार कर्मीले आफूलाई बेहुली बनाएर मन्दिर लगेको, किशोरलाई फोन गरे झैं गर्न लगाएको र नआएको नाटक गर्न लगाएको भन्दै महिला अधिकार कर्मीहरूलाई पनि चेतावनी समेत उसले दिएकी छिन्। अधिकार कर्मीको बहकावमा लाग्दा बाहिर हिँड्न समेत गाह्रो भएको भन्दै उनीहरूलाई चेतावनी शैलीमा नाम समेत खुलाउन सक्ने बताएकी छिन्। किशोरलाई नराम्रो कमेन्ट नगर्दिन आग्रह गर्दै भिडियोसम्म हेर्न नसकेको भन्दै मिडिया मार्फत सार्वजनिक रूपमा माफी समेत मागेकी छिन्। दर्शकबिन, तपाई यति बेला भाइरल नेपाली टिभी हेरिरहनु भएको छ र आज हामीले चाहिँ नायक किशोर खतिवडा माथि लक्ष्मी गदालले जुन किसिमको आरोपहरू लगाएको भिडियो सार्वजनिक भएको थियो, दुईजना बीचमा भएका कुराकानीहरू पनि सार्वजनिक भएका थिए र अहिले भने लक्ष्मी गदालले चाहिँ जुन किसिमको आरोप लगाएका कुराहरू झुट रहेको भनेर फेरि पनि मिडियामा आएकी छिन् र यति बेला भने सामाजिक अभियन्ता महिला अधिकार कर्मीहरूलाई आरोप लगाइरहेकी छिन्। उनीहरूले नै आफूलाई बेहुली बन्न लगाएको र मन्दिरमा लगेर किशोर खतिवडा नआएको जस्तो नाटक गर्न लगाएको, सँगसँगै आफूलाई नपिटिकन पनि पिटेको हो भनेर भन्न लगाएको र पैसा माग गर्ने उनीहरूको उद्देश्य रहेको कुराहरू खुलाइसके पछाडि यति बेला भने कथाले अर्कै रूप लिएको छ। तपाईले यी कुराहरू सुनिरहँदाखेरि लक्ष्मी गदाल र किशोर खतिवडा र सँगसँगै चाहिँ महिला अधिकार कर्मी यी तीन बीचमा जुन तालमेल भएर यो घटना नै भनौँ, यसलाई चाहिँ यतिखेर धेरै दर्शकले चासोको विषयको रूपमा पनि लिनुभएको छ र मिडियामा सार्वजनिक भइरहँदा तपाईलाई भने कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईलाई को चाहिँ कमजोरी हो जस्तो लाग्छ, जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। सँगसँगै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।